हेलो एभ्रिवान, नमस्ते। सन्चै हुनुहुन्छ सबैजना? म पनि सन्चै छु। अनि हजुरहरूलाई मेरो न्यु डे न्यू भ्लगमा स्वागत छ। साथीहरू, आज चाहिँ म बिहान खानासाना पकाइसकेँ अरे, कामहरू सबै सिद्ध्याइसकेँ। अनि गर्मी भएर यहाँ पङ्खाको हावामा बसिरहेछु क्या। अनि मैले चाहिँ आज के के काम गरेँ अहिले म देखाउँछु। अनि म चाहिँ हेर्नु नि, तेल लगाएको छु क्या, तोरीको तेल। अनि नुहाउनु पर्ने हुन्छ अहिले। तोरीको तेल लगायो भने कपाल त्यति झर्दैन अरे। अनि हामी त अहिले घरमै तोरी छ नि त, तोरी पेल्छौँ ओर्छौँ। अनि तोरीको तेल लगायो भने झर्दैन अरे कपाल भन्छ, लगाएको छु। कस्तो तेल लाउँदा च्याप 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 भइरहेछ। मेरो तेल लाउने बानी छैन, कपाल पनि फेरि यत्रो छ नि त। अनि अहिले चाहिँ नुहाउँछु, नुहाएर अनि खानासाना खान्छु। अनि साथीहरू, मैले मेहेन्दी नि लगाइसकेँ, मेहेन्दी चुरा। व्रत सर्त लिँदैन, तर चुरा चाहिँ लगाइन्छ, मेहेन्दी र चुरा चाहिँ। कस्तो छ? अब नुहाउँछु, नुहाएर अनि खानासाना खान्छु। खाना चाहिँ खाएको छैन। यो चाहिँ तोरी, यो केराउ सानो खालको, चना। यहाँ चाहिँ सिद्रा माछा, आज घाम लागेर सुकाएको। यो चाहिँ के हो? मैले अस्ति नै देखाएको थिएँ लामो। यो चाहिँ काटेर सुकाएको हो क्या, सुकुटी सुकुटी। आज घाम लागेको छ, त्यही भएर सबै थोक सुकाउनु भएको छ मम्मीले। हो हो हो, 2 दिन पानी पर्यो, शीतल भयो। यो चाहिँ तोरी। फेरि हिजोदेखि घाम सुरु भयो। भइसके, म रेडी भइसकेँ, अब खाना खान्छु। अब खाना खान्छु ल। म चाहिँ खाना खान आँटेको साथी। खानामा चाहिँ मैले आज दाल अनि यो मासु हो, अनि यो साग, अनि यो आँपको अचार। खान आँटेको, खान्छु ल। आज चाहिँ ढिलो भयो, नत्र जहिले म 8:30 बजी नै खान्थेँ खाना। आज 10 बजिसक्यो। आज घाम लागेको छ नि त, त्यही भएर मम्मीले चाहिँ तोरीहरू पखालेर सुकाउनु भएको क्या। मैले पनि दुईजना मिलेर गरेको। साथीहरू, अनि मैले चाहिँ खाना पनि खाइसकेँ, खानासाना खाइसकेँ। अब काम केही छैन दिनभरि, यत्तिकै बस्ने हो, टिभी हेर्ने हो, मोबाइल हेर्ने हो होइन। अनि हेर्नु न साथीहरू, हाम्रो बारी कस्तो झार भइसकेको छ र। म चाहिँ झ्यालबाटै देखाउँदैछु क्या। अनि यहाँ ठुलो मम्मीले बोडी कि के रोप्नु भएको छ, टन्नै छ। अहिले ठुलो मम्मी त्यहाँ घाँस कि के काट्दै हुनुहुन्छ, कुखुरालाई होला। झाडु झाडु झाड भइसकेको छ नि मैले रोपेको फुल। यो चाहिँ सयपत्री। आज चाहिँ घाम हुन्छ साथीहरू, टन्नै घाम लागेको छ, त्यही भएर सामानहरू मैले चाहिँ के सुकाइदिएँ। पानी पऱ्यो भने शीतल हुन्छ, घाम लाग्यो भने गर्मी हुन्छ। सकिँदैन बस्नु। अब एकछिन रेस्ट गर्छु। यिनीहरू यहाँ कति माछा मार्दैछ हेरौँ न। फुल कस्तो राम्रो। खै अघिको माछा चाहिँ? हँ?
खै यही हो। बिचरा माछा पिन्टु चिन्टुहरू कति सानो सानो। खै कहाँ छ? छिर छिर। खै त अरू है। खै म पनि तानु आउँछ कि?
कतिवटा?
पाँचवटा। यो धानबारीबाट माछा निकालेको यिनीहरूले हेर्नु नि। माछा कहाँ बसेर मार्दैछ एउटा फेरि वालमा। ह ह ह। खै म पनि ट्राई गरिदिउँ त भाइ। अनि उता त सुकिसक्यो होला। लड्छ है यहाँ वालमा, फेरि यिनीहरू वालमा बसेर गर्दैछ। अनि आइहाल्छ नि अनि घाममा अनि। अस्ति हामीले रोपेको धान यो ठुलो मम्मीहरूको। स्कुल छुट्टी हुन्जेल मोज गर मोज, माछा मार्दै। ए कसरी तानेको भाइ? स्कुल लागेपछि फेरि पाउने होइन। ला के हो? माछा थियो त त्यही हो, भ्यागुता जस्तो लाग्यो त म त। ऊ त्यहीँ छ, त्यहीँ छ, तेरो त्यो आस्कुको त्यहाँ लट्ठी छ नि, हो त्यहीँ हिँड्दैछ माछा। देखिँदैन नि। तिमीहरू मार्दै बसिरहेको हिँडेको म चाहिँ। घर गएँ, घर गएँ। काम छ। मकैबारीमा के गर्दै हुनुहुन्छ ठुलो मम्मी? माछा चाहिँ पिन्चु पिन्चु छ, यिनीहरूलाई चाहिँ के रहर लागेको क्या मार्नु। तिनीहरू चाहिँ अझै माछा मार्दैछ कि साथीहरू, म चाहिँ त्यही भएर हेरेर आएको। 12:30 भइसक्यो, कपाल कोर्नु पऱ्यो। अनि साथीहरू, अब दिनभरि केही काम हुँदैन, खायो सुत्यो बस्यो। अनि अहिले बेलुका खाना बनाउने बेलामा फेरि म भ्लग स्टार्ट गर्दैछु। अनि म चाहिँ आज खानामा हेर्नु के के छ भेराइटी। यो करेलाको भरुवा पकाउन आँटेको, यो दाल, यहाँ छ मासु, त्यहाँ छ साग, यो चाहिँ हो मटर, आलु मटर काँक्राको अचार, यहाँ आलु उसिन्दैछु। अनि आज किन यति धेरै भेराइटी पकाउँदैछु मैले भन्दाखेरि चाहिँ साथीहरू, हाम्रो चाहिँ आन्टी आउनुभएको छ। आन्टी मतलब मेरो यहाँको मम्मीको घरको मम्मीको जो सासू मम्मीको बहिनी इन्डियामा बस्नुहुन्छ नि त। अनि वर्षमा 2 वर्ष 3 वर्षमा आउनुहुन्छ क्या एकचोटि। अनि त्यही भएर अनि अस्ति पनि खाना खान बोलाएको थियौँ, अस्तिको भिडियो चाहिँ मैले लिइनँ। अनि अब अहिले चाहिँ जाने बेला हुन आँटिसक्यो नि त आन्टीको, अनि त्यही भएर फेरि एक छाक खाना खुवाइदिउँ भनेर आज बोलाएको छौँ। जे होस् अब भरे आउनुहुन्छ, त्यही भएर मैले चाहिँ खानाहरू रेडी गर्दैछु। एकैचोटि बेलुका भिडियो स्टार्ट गर्दैछु। गर्मी छ यस्तो, अब के के पकाउँछु पाकिसकेपछि चाहिँ म देखाउँछु हजुरहरूलाई। अनि हेर्नु न, हाम्रो चाहिँ पङ्खा यो बिग्रिएको छ क्या, रातभरि खट्याक खट्याक गर्छ। अनि अघि बुढोले पङ्खा ल्याउनु भएको छ। अब भरे जोड्ने मान्छे चाहिँ कतिखेर आउने हो थाहा छैन। हेर्दै गर्नुहोला म के के पकाउँछु।
फाइनली मेरो खाना चाहिँ पाकिसकेको छ, अब म देखाउँछु ल। सुँगुरको मासु, यो चाहिँ करेलाको भरुवा डढेछ साथीहरू, अनि यो चाहिँ दाल, अनि यहाँ छ काँक्रा र आलुको अचार, अनि यो चाहिँ भात। कस्तो भएको छ सुँगुरको मासु र साग हो क्या साथीहरू, यो चाहिँ सुँगुरको मासु र साग। देखिहाल्नुभयो, मैले चाहिँ खाना पकाइसकेँ। अनि अब कतिखेर आउनुहुन्छ आन्टीहरू थाहा छैन, अनि आएपछि खानासाना दिनुपर्ने हुन्छ। अनि कहाँ आन्टी आइसकेको भन्नुहुन्छ, फेरि कतिखेर आउनुहुन्छ भन्नु होला। आन्टी चाहिँ आएर ठुलो मम्मीको घरमा बस्नुभएको छ, त्यहीँ बस्नुहुन्छ नि त। अनि हाम्रो ठुलो मम्मीको घर र हाम्रो घर चाहिँ अलिकति 2-3 मिनटको फरक, 5 मिनटको फरकमा छ। अनि त्यही भएर अहिले एकछिनमा आउनुहुन्छ, अनि खानासाना दिनु पऱ्यो। 7 बजिसक्यो, अब कतिखेर आउनुहुन्छ हेरौँ, हेर्दै गर्नु होला। Hello everyone, new day, next डेको भ्लग। हिजो चाहिँ मैले भ्लग कन्टिन्यू गर्न पाइनँ, किन भन्दाखेरि आन्टीहरू आउनुभयो, खानासाना दिए अरे, भिडियो बनाउने बिर्सिहालेछु, त्यही भएर अनि देखाउन पाइनँ। अनि गफसफ गर्दा गर्दा बिर्सेछु, त्यही भएर आज कन्टिन्यू गर्दैछु। अनि म चाहिँ अहिले यहाँ फुलको मुन्टा टिप्दैछु क्या। यसरी मुन्टा चुडिदियो भने फक्रेर आउँछ अरे क्या। के कमिलाले सबै मारिसकेको रहेछ फुल पनि। गर्मी आज फेरि हप्प, पानी आउँछ कि आउँदैन, टिपेर फालिदिनु पर्यो फुलहरू चाहिँ यसरी फुटाएर फाल्ने के। गर्मी पनि कति साह्रो गर्मी हो। ए गर्मी पनि के साह्रो गर्मी, हप्प भइरहेछ। पानी आउँछ कि भनेको, आउँछ कि आउँदैन पानी। के भएछ हौ, यताको त बोट सबै मरेछ त। अनि म चाहिँ अम्बक टिप्न जानु पर्यो। अम्बक पाएको छ कि छैन। आम्बक जुका टाँसिने त होइन नि। हुइ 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 अम्बक। अम्बक अम्बक अम्बक। ऊ म पाएको रहेछ एउटा, देखेँ। अम्बक चाहिँ कहाँ देखेको थिएँ मैले, थाहै छैन। टिप्नु भनेको त हरायो। टन्नै फलेको छ फल्न चाहिँ कि, तर पाएको चाहिँ छैन क्या अम्बक। यहाँ एउटा छ कटमेरो भनेको त होइन रहेछ। ए एउटा अम्बक, एउटा अम्बक भेटेँ, एउटा अम्बक। अम्बक चाहिँ टन्नै फलेको छ एउटा। यहाँ मोबाइल चाहियो अरे मेरो छोरालाई, भिडियो पनि बनाउन पाउँदिनँ, के गर्नु। हिँडेको म घरतिर। झ्याल।
भाइ, समा माछा।
मिठो चोकमा त पुलिस पो
किन?
त्यही विमल।
लिन भाइ।
के के भन्दै थियो।
माछा समाउन। समाउ त मलाई। यहाँ मलाई हातमा। खै त, छिटो न। दादा होइन हौ, भाइले दिने मलाई, भाइले। देऊ न मलाई माछा।
काकीलाई देऊ समातेर। अठ्याउ न।
भागेको अरे।
हजुर। अठ्याउ न, जाऊ। ल, अठ्याउ।
ल, तँले पो हान्दैछ। अबे, त्यसले त।
त्यसको जुङ्गा काट्ने।
हेरेको यसले चाहिँ सबलाई हेर्दैछ।
काले, ओइ।
यो कुकुर चाहिँ बाहिर खेदाउनु नि, कस्तो मान्छे जाँदैन के हो, छ्या।
दिपक काका। ह्याप्पी बर्थडे हुन्छ।
ह्याप्पी बर्थडे हुन्छ।
क्याप्टेन पनि छैन यता, क्याप्टेन पनि।
तर्सियो। ल। तर्सियो कि क्या हो भाइ?
Happy birthday to you.
कोही त बोल्दैन।
सबैको मुखमा केक पसेको छैन।
ह्याप्पी बर्थडे नै भन्दैन त। यताको हेलो लु।
गोजीमा लगा, गोजीमा।
फुटबल।
भकुन्डो।
ल।
सानो बोजू यता। खै, के जान्थे?
ए, मान्छे देखिँदैन त नकले। अँध्यारो आउँछ। हिँड त मान्छे त। हेलो। बाई।
के गरेको?
बर्थडे बोयको हेर्नु नि। भाइ, यता हेर न। भाइ। ए, गर्न भूत।
खै काले, काले, कालेको भाग उबारिदिएको छु लु।
ल, छोड त सिजासु ल। यता हेर काले।
कालो गोरो। मलाई पनि केक थोरै। खाइदिउँ, खाइदिउँ।
अनि साथीहरू, बर्थडे पनि खाइयो ओरियो।
बर्थडेको भिडियो बनाउनु होइन?
अनि आएर म चाहिँ ढल्किरहेछु क्या, मलाई ओभर टाउको दुखिरहेछ, त्यही भएर म चाहिँ आइहालेँ। यहीँ नजिकै हो नि त। आज भतिजको बर्थडे थियो, अनि बर्थडे नि खाइयो ओरियो। अनि म चाहिँ घर आइसकेको, मम्मीहरू चाहिँ उतै हुनुहुन्छ, अल्लो घर पल्लो घर हो नि त। अनि त्यही भएर बर्थडेमा चाहिँ मोमो, मासु, भातहरू थियो, तर देखाउन पाइनँ। म त पस्किँदा पस्किँदै भिडियो गर्नै पाइँदैन, के गर्नु अनि अब पस्केर दिनुपर्ने हुन्छ होइन।
भात होइन हौ, पुलो।
अनि आज चाहिँ साथीहरू, अनि हाम्रो मैले अस्ति देखाएको थिएँ नि मेरो झ्याल लाउनलाई भनेर सामानहरू झारेको छ भनेर, अनि झ्याल पनि लाउनु भयो, देखिहाल्नुभयो होला, अगाडि मैले भिडियो गरेको छु। अनि झ्याल पनि अस्तिदेखि लाउने लाउने भनेको, के गर्नु, आफै लाउनु भएको नि त मेरो हस्बेन्डले। अनि अब फेरि अर्काको लाउँदा लाउँदै अर्काको घर बनाउँदा बनाउँदा फुर्सदै मिल्दैन, आफ्नो घर भनेको त्यही हो, फुर्सदको बेलामा लाउने हो। अनि झ्याल स्याल पनि लगाइयो ओरियो। अनि अहिले चाहिँ बर्थडे खाएर आयौँ। बर्थडे खाएर म चाहिँ यहाँ टल्किरहेछु क्या, टाउको दुखिरहेछ। मम्मीहरू चाहिँ उति हुनुहुन्छ, मेरो छोरा यहाँ बसिरहेछ, बोल्दैन अरे, नहेर्ने अरे। अनि साथीहरू, आज फेरि हाम्रो गाउँमा कस्तो नराम्रो खबर सुनियो क्या। आज पानी पर्यो नि त, रातभरि पानी परेर परेर बाढी आइरहेको थियो, हाम्रो घरमा नि पसिरहेको थियो आँगनमा, तर मैले चाहिँ त्यो भिडियोहरू लिइनँ। बाढी पसेको ओरेको कति देखाउनु भनेर, पहिले पनि पसेको थियो, अहिले पनि अलिअलि पानी पसिरहेको थियो घरमा। अनि आज रातभरि पानी परेर हाम्रो खोलामा पानी आएको थियो क्या, हाम्रो घर छेउको हावेचोक भन्नेमा टेङ्रा खोलामा। अनि त्यहाँ दुईजना नानीहरू नुहाउन गएको रहेछ 2 बजीतिर, नुहाउँदाखेरि अनि डुबेर मरेछ क्या। एउटा कति वर्ष, 8 वर्षको, एउटा 11 वर्षको नानी। इटहरी न्युजमा आइरहेको थियो र देखेको हामीले चाहिँ। अनि म चाहिँ भन्छु क्या, यस्तो बाढी आइरहेको बेलामा त्यो खोलामा नुहाउन चाहिँ कसरी गयो होला क्या त्यो केटाकेटीहरू, अचम्म लागेर आउँछ पानी देखी देखी। त्यही भएर मलाई डर लाग्छ, छोराछोरीलाई कति भन्छु पानी सानी आएको बेलामा नहिँड्नु, खोलातिर नजानु भनेर। कति नराम्रो लाग्यो सुन्दाखेरि, तिनीहरूको बाबुआमाको मनमा कति के बितिरहेको होला होइन साथीहरू। त्यही भएर छोराछोरीहरू चाहिँ पौडी खेल्न जान्छु, गर्मी भयो भन्यो भने पनि खोलातिर चाहिँ कहिल्यै नपठाउनु होला, बरु कराउँदै हुन्छ कि के गर्दै हुन्छ, घरमा राख्नुपर्ने हुन्छ। त्यही भएर म चाहिँ अनि आज छोराछोरी फेरि बुझिदिँदैन, के गर्नु होइन, उनीहरूलाई त कराएको जस्तो लाग्छ हामीले सम्झाएको पनि, के गर्नु सम्झिँदैन। सानो छ भन्दाखेरि पनि कराउनलाई माया लाग्छ, ठुलो भइसक्यो भन्छ। हामीलाई त छोराछोरी जति हुर्किए बढे ठुलो भए पनि सानै जस्तो लाग्छ नि। अनि त्यस्तो त्यस्तो खबर सुनियो। पानी फेरि परेर रातभरि 12 कति 9-10 बजीदेखि परेको होला, 2-3 बजीसम्म पऱ्यो नि पानी त डेन्जरै पऱ्यो। अनि त्यस्तो त्यस्तो भएको छ। त्यही भएर छोराछोरीहरूलाई अलिक मजाले रेखदेख गर्नु होला भन्छु म चाहिँ। अनि साथीहरू, मेरो भिडियो चाहिँ छोटो छोटो भयो होला, छोटो भए पनि हेरिदिनु होला, मन पराइदिनु होला, अनि लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। आजलाई चाहिँ म भिडियो यहीँ एन्ड गर्न चाहन्छु। छोटो भए पनि माया गरिदिनु होला। फेरि नेक्स्ट भिडियो लिएर आउनेछु चाँडै नै। यतिन्जेलसम्मको लागि बाई बाई।